चर्च केही साल अगाडि सानो सुरु भएर बढ्दै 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 गएको देख्नु चाहिँ साह्रै खुसीको कुरो हो। अनि चर्च बढ्नुको साथमा भवनको आकार पनि बढ्दै जाँदैछ। अनि जुन कुरामा पनि जीवन छ त्यसलाई नबढ भन्यो भने पनि त्यो चाहिँ बढ्छ। अनि यो भवन तलदेखि माथि हुनुले पनि जीवन बग्दैछ भन्ने कुरा दर्शाउँदैछ। सानो सुरु भएको थियो, यत्रो भयो। मलाई लाग्छ यो तपाईँहरूको फुल स्टप होइन, छिटै समय आउँछ यो पनि तपाईँहरूलाई छोड्नुपर्छ, अर्कोको लागि रेडी हुँदै गरेको राम्रो हो। अनि हामी साह्रो खुसी छौँ परमेश्वरले गर्दै गरेको कुरामा जब पनि हामी सामेल हुन्छौँ। परमेश्वरले त्यो चर्चमा, त्यो मानिस, त्यो मण्डलीमा, त्यो मिनिस्ट्रीमा जे पनि गर्नुभयो हामी त्यस अभिषेक र आशिषभित्र पस्न सुरु हुन्छौँ। बाइबलको एउटा सिद्धान्त चाहिँ के हो भनेदेखि परमेश्वरले जब कसैलाई अभिषेक गर्नुहुन्छ, कसैलाई आशिष दिनुहुन्छ, कसैलाई चलाउनुहुन्छ, हामीले त्यसलाई अनर गर्न चाहिँ जान्यौँ भनेदेखि हामी पनि त्यो अभिषेकभित्र पस्न सुरु गर्छौँ, त्यो आशिषभित्र पस्न सुरु गर्छौँ। बाइबलले भन्छ अगमवक्तालाई चाहिँ तिमीले अगमवक्ताको इज्जत चाहिँ दियौ भनेदेखि तिमी आफै पनि अगमवक्ताको इनामभित्र पस्न सुरु गर्छौ। हाम्रो एउटा स्ट्रगल चाहिँ कोही बेला के हो भनेदेखि परमेश्वरले कसैलाई शक्तिको साथमा चलाउँदै गरेको, कुनै मण्डलीलाई आशिष दिँदै गरेको, बढाउँदै गरेको देख्दाखेरि कोही कोही बेला सेलिब्रेट गर्नु चाहिँ गाह्रो पर्दै गरेको हामी अनुभव गर्छौँ। तर मजाको कुरो चाहिँ के हो भनेदेखि आज हामी विभिन्न चर्चबाट यो बेथेल चर्चसित जब भेला भएका छौँ, हामी सेलिब्रेट गर्दैछौँ। परमेश्वरले जे पनि तपाईँहरूको बिचमा गर्नुहुँदैछ हामी पनि रमाउँदैछौँ, हामी पनि खुसी हुँदैछौँ। अनि परमेश्वरले तपाईँहरूको बिचमा जे गर्दै हुनुहुन्छ हामीलाई पनि त्यसलाई अनुभव गर्ने मौका दिउन्। त हामी एकदमै खुसी छौँ। मलाई यस्तो लाग्छ किन हो कुनै रोलेन भाइ बहिनी, उहाँको दाजु भाउजू, उहाँको दिदीहरू भेनाहरू, उहाँहरूको सारा खानदानमा एउटा अभिषेक छ। उहाँको बाबुको जीवनको एउटा अभिषेक, उहाँहरूको बुवा बाबु जो हुनुहुन्थ्यो एउटा सेवकाईको प्यासन भएको मान्छे, चर्च प्लान्टिङ, सुसमाचारको चाहिँ एकदमै ठुलो हृदय भएको। अनि मलाई लाग्छ परमेश्वरले बाबुलाई उठाएर लानुभए तापनि त्यो खास्टो चाहिँ परिवारमा छोडिराख्नु भएको छ। अनि उहाँहरूको परिवारले यस खास्टोलाई समातेको कारण यो कुरालाई अगाडि बढाइराखेको छ। अनि हामी त्यस कुरामा गर्व गर्छौँ। मलाई थाहा छ यो चर्च यतिमै रोकिँदैन, बढेर अझै ठुलो हुन्छ। अनि हामी पनि आशा गर्दैछौँ अर्को इनोगुरेसनमा पनि आउँछौँ भनेर। त एकदमै खुसी छौँ। आज म तपाईँहरूलाई केही पल मण्डलीको कुरा गर्न लागेको छु। किनभने बाइबलमा परमेश्वरले चर्च चाहिँ बिल्डिङलाई होइन, भवनलाई होइन, तर मानिसलाई भन्नुभएको छ। यसर्थ यो बाहिरको जो बिल्डिङ छ त्यो त केवल प्रभु येशूलाई विश्वास गर्ने जिउँदो मण्डलीलाई अटाउने ठाउँ मात्रै हो। तर परमेश्वरले जब पनि चर्च भन्नुहुन्छ बिल्डिङको कुरा गर्नुहुन्न, मानिसको कुरा गर्नुहुन्छ, जसलाई बाइबलले एक्लेसिया भनेर भन्दछ। हामीले भर्खरै केही हप्ता अगाडि एक्लेसिया भन्ने वचन युट्युबमा अपलोड गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ परमेश्वरले कसरी चाहिँ उहाँको जिउँदो मण्डलीलाई चाहिँ मन पराउनुहुन्छ र माया गर्नुहुन्छ। त यो कुरालाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि भवन चाहिँ बन्द हुन्छ तर मण्डली बन्द हुँदैन। यो कुरालाई बुझ्यौँ भनेदेखि कानुन परिवर्तन हुन्छ, चर्चमा ताला पनि लाग्न सक्छ। इन्डियामा त्यस्तो परिस्थिति आउँदैन भन्नु हामी सक्दैनौँ। तर एउटा कुरा याद राख्नुहोस्, यो चाहिँ नयाँ कुरा होइन। चर्चको जन्मको समयदेखि चर्चले सतावट भोगेको हो, मारिएको हो, ताला लागेको हो, कानुनले प्रतिबन्धित गरिएको हो। तर एउटै कुरा याद राखौँ, सङ्गठन चाहिँ बन्द भयो तर चर्च चाहिँ जिउँदो बस्यो। भवनमा पनि ताला लाग्यो तर चर्च चाहिँ जिउँदो बस्यो। किनभने प्रभु येशूलाई नचिनेका हाम्रा छिमेकीहरूले चाहिँ भवनलाई चर्च सोच्छ, तर वास्तवमा भवन चाहिँ चर्च होइन। हेर्नुहोस् है, परमेश्वरको पर्सपेक्टिभलाई उनीहरूले देख्न सक्दैन। त्यसले गर्दा भवन बन्द गऱ्यो भने यिनीहरू मर्छ भन्छ, तर चर्च चाहिँ जङ्गलमा पनि जिउँदो बस्यो, चर्च जेलमा पनि जिउँदो बस्यो।
अनि यो कुरालाई चाहिँ बुझ्यौँ भनेदेखि अब सुर्ता लाग्ने समय त आउला, तर परमेश्वर सबै कुराको बीचमा उपस्थित हुनुहुन्छ अनि उहाँले लगातार काम गरिराख्नु भएको छ। चर्चको उद्देश्यको बारेमा म तपाईँलाई केही पल चर्चा गर्न चाहन्छु। आज सबै उद्देश्यको चर्चा गर्न भ्याउँदैन, तर आज म तपाईँलाई चर्चको तीनवटा उद्देश्यहरूको चर्चा गर्छु अनि त्यसपछि हामी समाप्त गर्नेछौँ। तपाईँहरूसित बाइबल छ भने एफिसीको पत्रिका 2:19 लिएर 22 पद हामी पढ्न लागेका छौँ। एफिसी 2:19-22 म तपाईँहरूको बीचमा पढ्दैछु, तपाईँले सुन्न सक्नुहुन्छ, छ भने हेर्दा पनि हुन्छ। सुरु गरौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। त्यो स्पिकरलाई अलिकति उता फर्काइदियो भनेदेखि चाहिँ फिडब्याक हुँदैन। यसलाई अलिकति यसको एङ्गल यता घुमाइदिनुहोस् न, यसलाई हुन्छ, बेसी नै परेन, अलिकति मात्रै हुन्छ, यहाँ चाहिँ नआओस् त्यो ल। साह्रो मजाको भनेको छ मण्डलीको कुरा गर्दाखेरि, तिमीहरू अब विदेशी र प्रवासी होइनौ, तर परमेश्वरको सन्तहरूसँग सङ्गी नागरिक भएका छौ। यो चाहिँ एउटा यस्तो खालको चर्चको कुरा गर्दैछ जहाँनिर दुईवटा जातिहरू मिसिएर एउटा चर्च निर्माण हुँदैछ, यहुदी र गैर यहुदी जातिहरू। अनि एक जमाना थियो जति बेला यहुदीहरूले गैर यहुदीहरूलाई पटक्कै मन पराउँथेन, तर प्रभु यीशुमा आएपछि चाहिँ यीशु प्रभु त्यो कुनै ढुङ्गो हुनुहुन्छ जसमा चाहिँ दुईवटा जातिहरू चाहिँ उद्धारले गर्दा चाहिँ जोडिएर एउटा परिवार भएको छ। अनि उनीहरूले यीशुमाथिको विश्वासले गर्दा एक अर्कालाई स्वीकार गरेको कारण उनीहरू एउटा मण्डलीको रूपमा निर्माण भएको छ। अनि परमेश्वरले त्यस मण्डलीको बारेमा चाहिँ के भन्दै हुनुहुन्छ, पवित्र आत्मामा तिमीहरू परमेश्वरको वासस्थान हुनलाई उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। त मण्डलीको एउटा उद्देश्य चाहिँ परमेश्वरले दिनुभएको पहिलो उद्देश्य चाहिँ के हो भनेर बाइबलले बताउँदछ भने परमेश्वरको वासस्थान, परमेश्वरको ड्वेलिङ प्लेस। जो पनि मण्डलीमा जब हामी आउँछौँ, एक अर्कालाई माया गर्छौँ, एक अर्कासित जोडिन्छौँ। हाम्रो भिन्नताहरू छ, हाम्रो कतिवटा नमिल्ने कुराहरू पनि छ, तर ती सबै कुराहरूलाई हामी पन्साउँछौँ। अनि हामी जातको कुरा नै गर्नु हो भने एउटै जात छैनौँ, भाषाको कुरा गर्नु भने एउटै भाषा पनि छैनौँ, संस्कृतिको कुरा गर्नु हो भने पनि यहाँनिर किसिम किसिमको संस्कृति छ। तर मजाको कुरा चाहिँ के हो भनेदेखि नि, यहाँनिर जुन चर्चको कुरा गर्दैछ, तिमीहरू विदेशी र प्रवासी होइनौ तर सन्तहरूसँग सँगै नागरिक। यो चाहिँ यस्तो खालको मण्डलीको कुरा गर्दैछ जुन मण्डली चाहिँ नि यहुदी र गैर यहुदी दुईटा जातिले चाहिँ यीशु प्रभुमा चाहिँ एकअर्कालाई माया गर्ने ठाउँ भेटेको छ, एकअर्कालाई स्वीकार गर्ने ठाउँ भेटेको छ। अनि उनीहरूले एकअर्कालाई स्वीकार गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यसलाई चाहिँ एउटा मण्डली भन्दै हुनुहुन्छ। अनि त्यसमा उहाँले आफ्नो वासस्थान बनाउने परमेश्वरले फैसला गर्नुभएको छ। यसर्थ जो पनि हामी परमेश्वरको अगाडि आउँछौँ, हाम्रो आपसी भिन्नताहरू छ नै। कोही कोही बेला यो भिन्नताहरू चर्को भएर निस्किन्छ है त, कुन भाषाको चर्च, कुन जातिको चर्च भन्ने पनि निस्किन्छ, अनि त्यो पनि साह्रो टाढोको कुराहरू होइन है त। तर हाम्रो आपसी भिन्नताहरू छ, हाम्रो डिफ्रेन्सेसहरू छ, हाम्रो नमिल्ने कुराहरू छ। तर ती सबै कुराहरूको बिचमा नि अब जातको कुरा गर्नु भने म एउटा जात, रोलेन भाइ फेरि के होला अर्को जात, अनि पास्टर आमोस अर्कै जात, अब तपाईँ यहाँ हुनुहुन्छ अर्कै जात है, यसो त जातलाई नै खेद्दै लग्यौँ भनेदेखि चाहिँ हाम्रो मिल्ने ठाउँै छैन। तर यो भवनको सुन्दरता चाहिँ के छ भनेदेखि नि, यो भवनले चाहिँ उतापट्टिको वाललाई हेर्दैन, उतापट्टिको वाललाई नि हेर्दैन, तर त्यो कुनै ढुङ्गालाई हेर्दछ, जुन कुनै ढुङ्गोले चाहिँ यतापट्टि र यतापट्टिको वाललाई जोडेर एक ठाउँ कनेक्ट हुने ठाउँ प्रदान गरेको छ। अनि जब पनि यस कुनै ढुङ्गोलाई जब हामी हेर्छौँ, अब जात नै हेर्नु हो भने चाहिँ मिल्नु सक्दैनौँ, भाषा हेर्नु हो भने मिल्नु सक्दैनौँ, अब टेस्ट नै हेर्नु हो भने पनि मिल्नु सक्दैनौँ। अब अहिले त फेरि टेस्टमा पनि किसिम किसिम आउँदैछ, के खानु र के नखानु भन्ने कुराहरू पनि आइराखेको छ। त त्यो सबै कुराको बिचमा नि हामीले एकअर्कालाई स्वीकार गर्न सक्ने चाहिँ एउटै मात्र ठाउँ छ, त्यो चाहिँ हाम्रो कुनै ढुङ्गो येशू। अनि उहाँलाई हेरेको कारण, उहाँमाथि विश्वास गरेको कारण हामी एकअर्कालाई स्वीकार गर्न सक्छौँ, एकअर्कासित जोडिन सक्छौँ। अघि भाइ बहिनीले मजाको गीत गाउँदै थिए, यीशुको घर बनाउने समय आएको छ, स्वर्गले यहाँ बस्ने ठाउँ पाएको छ, यसैले आउँ हात समाऊ, जीवित पत्थर जोडिँदै जाउँ। मिठो गीत छ है त्यो गीत। तर सुन्दर कुरा चाहिँ के हो भनेदेखि नि, एफिसीको चर्च चाहिँ वास्तवमा नि यहुदीहरूको चर्च मात्र होइन, अन्य जातिको चर्च मात्र होइन, तर यीशुको कारणले गर्दा चाहिँ उनीहरूले जोडेर चाहिँ आफूलाई एउटा मण्डली भन्ने कुरामा समर्पित गरेको छ। अनि परमेश्वरले त्यहाँनिर चाहिँ आफ्नो वासस्थान हुनका लागि एउटा ठाउँ भेटाउनु भएको छ, एउटा ड्वेलिङ प्लेस, एउटा हेबिटेसन, जहाँ चाहिँ परमेश्वरको जीवित उपस्थिति आएर बस्दछ। बेथेल चर्चलाई परमेश्वरले नि के को लागि छान्नु भएको हो भनेर भन्नुहुन्छ भने, स्वर्गमा बस्ने परमेश्वरको चाहिँ देखिने उपस्थिति बस्ने ठाउँ हुनका लागि, घर हुनका लागि। ड्वेलिङ प्लेस भनेको छ, हेबिटेसन भनेको छ, एड्रेस भन्दा छ है, फिजिकल एड्रेस चाहिँ हाम्रो घर हो नि। पास्टर आमोसलाई कतै भेटेन भने पनि राति चाहिँ कहाँ गयो भने चाहिँ भेट्छ? हजुर, राङ्कामा र फेन्जोङमा। तपाईँले देख्नु भएको छ उहाँ बस्नुहुने ठाउँ यस्तो मजाको यति सुन्दर एउटा टर्निङ छ, त्यहाँदेखि पारी गान्तोक यस्तो ब्युटिफुल भ्यू देख्छ। अनि तपाईँले कतै दिनभरि भेटेन भने पनि यति चाहिँ थाहा छ, साँझको बेलामा म फेन्जोङमा त्यहाँ चाहिँ गयो भनेदेखि पास्टर आमोसलाई म भेटाउँछु, किनकि त्यो चाहिँ उहाँको के हो भन्नुहोस् त, फिजिकल एड्रेस हो। मलाई खोज्नु हो भनेदेखि अब म पनि आजकल चाहिँ जोगी जतिकै छु है, डुलेको डुलेकै, कोही बेला भेटघाटै हुँदैन। तरै पनि साँझको समयमा हायर सेकेन्ड्रीको पछाडि अहिलेको नयाँ रोड जो खुलेको छ त्यहाँ चाहिँ आयो भनेदेखि मलाई भेटिन्छ, किनकि त्यो चाहिँ मेरो के हो भन्नुहोस् त, फिजिकल एड्रेस हो। परमेश्वरले के भन्दै हुनुहुन्छ, म चर्चलाई चाहिँ मेरो फिजिकल एड्रेस बनाउन चाहन्छु। अनि मान्छेले कतै भेटेन भने पनि चर्चभित्र फुत्त पस्दा चाहिँ जिउँदो परमेश्वरसित उनीहरूले एन्काउन्टर गर्नेछ, परमेश्वरको उपस्थितिसित उनीहरू ठोकिनेछ, परमेश्वरको महिमालाई उनीहरूले महसुस गर्नेछ। परम्परालाई होइन, दस्तुरलाई होइन, लिटर्जीलाई होइन, विधि र विधानलाई होइन, तर केसित भेट हुनेछ? एउटा जिउँदो परमेश्वरसित भेट हुनेछ। बेथेल चर्चको लागि परमेश्वरको सबैभन्दा ठुलो म्यान्डेट चाहिँ के हो भनेदेखि परमेश्वरले यसलाई सङ्गठन होइन, उहाँको उपस्थिति बस्ने घर बनाउन चाहनुहुन्छ, जहाँनिर परमेश्वर आएर बस्नुहुन्छ अनि मानिसले परमेश्वरको उपस्थितिसित जम्का भेट गर्छ। अनि यहाँनिर आउँदा चाहिँ मान्छेले नि क्रिस्चियन परम्परा र दस्तुर होइन, तर जीवन परिवर्तन गर्ने परमेश्वरलाई महसुस गर्नेछ। यसर्थ यो चाहिँ बेथेल चर्चको लागि मात्र होइन, मेरो चर्चको लागि पनि, हामी सबैको चर्चको लागि पनि परमेश्वरको एउटा म्यान्डेट हो। परमेश्वरलाई देख्दैन कसैले, उहाँ स्वर्गमा बस्नुहुन्छ, तर उहाँ मण्डलीभित्र चाहिँ उहाँको उपस्थितिद्वारा चाहिँ प्रकट हुन चाहनुहुन्छ। तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि नि साह्रो मजाको छ। तपाईँले प्रेरित 1 र 2 अध्यायमा पढ्नुभयो भनेदेखि विश्वास गर्ने मान्छेहरू 120 जना एकसाथ भेला भएर प्रार्थना गर्थे भनेर भनेको छ। 1 अध्यायको सायद 14 पदतिर हुनुपर्ने हो। अनि 2 अध्याय जब सुरु हुँदछ, त्यो विश्वास गर्ने मान्छेहरू एक मनले एक ठाउँमा भेला भएका थिए। कस्तो अरे भन्नुहोस् त, एक मनले एक ठाउँमा भेला भएका थिए। उनीहरूले आपस भिन्नताहरू भुलेर, यद्यपि त्यो प्योरली यहुदीहरूको ग्रुप मात्र थियो, तर यहुदीहरूको ग्रुपमा पनि धेरै पारा नमिल्ने मान्छेहरू थिए, तर उनीहरू एक मनको भएर एक ठाउँमा भेला भएर प्रार्थना गर्दै थिए।
अनि उनीहरूको त्यो एकजुट भएको विश्वासमा चाहिँ नि पवित्र आत्माले ओर्लने ठाउँ भेट्नुभयो। अनि 2 पददेखि ओह्रालो हेर्दै लानुभयो भने अचानक ठुलो बतास बगेको जस्तो आवाज आयो। त्यो आवाज चाहिँ सबले सुने। मजाको कुरा चाहिँ विश्वास गर्ने मान्छेले मात्र होइन, उद्धार पाएको मान्छेले मात्र होइन, सबैले सुने त्यो आवाजलाई। अनि पवित्र आत्मा उनीहरूमाथि ओर्लनु भयो आगोको जिब्रो जस्तो। अनि उनीहरू अन्य भाषामा बोल्न लागे। त्यो हल्ला चाहिँ यति साह्रो भयो, यति साह्रो भयो, यति साह्रो भयो। पेन्तिकोसको चाड चल्दै थियो यरूशलेममा। विश्वभरिबाट यहुदी र यहुदी मत मान्ने गैर यहुदीहरू पनि त्यहाँ भेला भएको थियो। तर त्यो हल्ला चाहिँ यति प्रचण्डै थियो, वरिपरि मान्छे भेला भएर चाहिँ तमासा हेर्न लागे। यहाँ चाहिँ पवित्र आत्मा नि देखिने गरिकन ओर्लनु भएको छ, चाल पाउन सक्ने गरिकन ओर्लेको छ। उनीहरूले अन्य भाषा बोलेको सबले देखेको छ, उनीहरूले अगमबानी गरेको सबले देखेको छ, उनीहरू कामेको पनि सबले देखेको छ, उनीहरू रुएको पनि सबले देखेको छ, लडीबडी खेलेको पनि सबैले देखेको छ। तपाईँ भन्नुहुन्छ होला कहाँ लेखेको छ लडीबडी, कहाँ लेखेको छ होला त्यस्तो सबै भन्ने। तर बाइबल यो सबैलाई चाहिँ एउटा शब्दमा समाप्त गरेको छ, मातेको मान्छेहरू जस्तो भनेको छ। त्यस कारण लडीबडी खेल्दै थिए भन्दा जस्टिफाई गर्नु सक्छ, मातेको मान्छेले लडीबडी खेल्छ। बरबराउँदै थिए भन्ने कुरालाई जस्टिफाई गर्नु सक्छ, किनकि मातेको मान्छेले बरबराउँछ, टुङ्गोको कुरा गरेको जस्तो लाग्दैन। हेर्नुहोस् है त। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, मण्डलीले आपसी भिन्नतालाई चाहिँ पर सारेर एक ठाउँमा आएर एकअर्कालाई स्वीकार गर्ने र येशूलाई आराधना गर्ने जब फैसला गरे, पवित्र आत्मा नि मनभित्रभित्रै ओर्लिनु भएन, देख्ने गरिकन ओर्लिनु भयो। फिजिकल प्रेजेन्स है त, त्यो चाहिँ नि स्पिरिचुअल प्रेजेन्स होइन, फिजिकल प्रेजेन्स। आगोको जिब्रो चाहिँ 120 जनाले देखे। नर्मली याद गर्नुभएको भिजन त्यस्तो कर्पोरेट हुँदैन। एउटै कोठाभित्र बस्दा एउटाले एउटा भिजन देख्छ तर अर्कोले देख्दैन। तर 120 जना मान्छेमाथि आगो झरेको चाहिँ एकजनाले मात्रै देखेन, यसले पनि देख्यो, त्यसले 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 पनि देख्यो। किनभने पवित्र आत्माको उपस्थिति, परमेश्वरको महिमा, परमेश्वरको शक्ति चाहिँ मनले चाल पाउन गरिकन होइन, फिजिकल्ली पनि महसुस गर्न सकिने तरिकाले ओर्लाउँदै थियो। किनकि मण्डलीले एकअर्कालाई स्वीकार गरेर एक ठाउँमा जुट्ने फैसला गरेको छ। तपाईँले बाइबलमा अर्को ठाउँ पनि पढ्नु भने म तपाईँलाई खोलाउँदिनँ, किनकि आज आइतबारको सेवा होइन, धेरै लामो जानुपर्छ। अनि म पनि यो सकेर फेरि नाम्ची कुद्दैछु। तर प्रेरित 4 अध्यायमा तपाईँले पाउनुहुन्छ, पत्रुस र यूहन्नालाई चाहिँ पिटेको छ लगेर, येशूको नाममा नबोल्नु भनेर धम्की दिएर छोडिदिएको छ। अनि पिटाइ खाइसकेपछि चाहिँ उनीहरू फर्केर चाहिँ आफ्नो झुन्डमा गयो अरे। अनि मण्डलीले एकसाथ मिलेर प्रार्थना गरे। अनि मजाको कुरो, जसै उनीहरूले प्रार्थना गरे त्यो ठाउँमा के आयो अरे? भूकम्प आयो। मनमनमा चाल पाएको होइन है, गटङ टङ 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 हल्लिँदै गर्दा चाहिँ सबले चाल पाएको छ। शक्तिशाली कुरा चाहिँ के हो भने परमेश्वरले मण्डलीमा चाहिँ नि देख्ने उपस्थिति रिलिज गर्न चाहनुहुन्छ, चाल पाउन सकिने, एन्काउन्टर गर्न सकिने। यहाँसम्म कि प्रभुलाई विश्वास नगरेको मान्छे आउँदाखेरि पनि तिमीहरूको बिचमा परमेश्वर रहेछ भन्ने कुरा चाहिँ परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। घर गटङ टङ टङ हल्लेको चाल पाउनको लागि चाहिँ आत्मिक हुनु पर्दैन। के पर्छ भन्नुहोस् त? पर्दैन। लाटाले पनि चाल पाउँछ। त्यो ठाउँमा चाहिँ हल्लियो अरे, गटक टक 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 हल्लियो अरे। अनि त्यो चाहिँ 7.9 रिक्टर स्केलको भुइँचालो होइन, वास्तवमा पवित्र आत्मा ओर्लेको थियो अरे बाइबलले भन्छ। अनि सबै पवित्र आत्माले भरिए र साहसपूर्वक परमेश्वरको वचन बोले। बेथेल चर्चको लागि नै आज हाम्रो प्रार्थना हो र परमेश्वरको इन्स्ट्रक्सन, यो ठाउँलाई नै प्रभुको उपस्थितिलाई मेन्टेन गर्ने ठाउँ बनाउनुहोस्। यो ठाउँलाई परमेश्वरको उपस्थिति होस्ट गर्ने ठाउँ बनाउनुहोस्, जहाँनिर चाहिँ नि मानिसले पस्दाखेरि परम्परा, दस्तुर र क्रिस्चियनले गर्ने विधि विधान होइन, तर चाल पाउन सकिने यीशुको उपस्थितिसित चाहिँ जम्का भेट गर्ने मौका पाओस्।
धन्यवाद भाइ बहिनीहरूलाई, उहाँहरू चाहिँ मेरो ग्रेटेस्ट सपोर्टर जस्तो छ है। Thank you. मेरो होइन, परमेश्वरको वचनमा रमाउनु चाहिँ राम्रो हो। ल, एक्साइटेड हुनु जरुरी छ है त। ल, फुटबलमा कस्तो एक्साइटेड हुन्छ हामी सानोमा हाम्रो टिमले गोल हाल्दाखेरि चाहिँ स्कुलबाट हेराउन लान्थ्यो। हाम्रो स्कुलको टिमले गोल हाल्दा चाहिँ त्यो गोल भनेर कराउँदा कति बेला चाहिँ जुत्ता उकालो भुइँकै पठायौँ थाहा हुन्थेन। भरे सकेपछि चाहिँ आमाको पिटाइ खाने डरले बनमारा घारीमा चाहिँ त्यो जुत्ता खोज्थेँ। हामी फुटबलमा त्यसरी सेलिब्रेट गर्छौँ, एक्साइटेड हुन्छौँ, प्रभुको वचनमा रमाउनु हुँदैछ। Thank you तपाईँहरूलाई। ल, मजाको कुरा। परमेश्वरले मण्डलीलाई नै उहाँको चाल पाउन सकिने उपस्थिति बस्ने हेबिटेसन बनाउन चाहनुहुन्छ, ड्वेलिङ प्लेस बनाउन चाहनुहुन्छ, हाम्रो सजिलो भाषा बनाउने घर बनाउन चाहनुहुन्छ। हेर्नुहोस् त, हेबिटेसन भन्छ, बस्ने ठाउँ जहाँ आएर सधैँभरिको लागि परमेश्वर बस्न चाहनुहुन्छ। त्यसै कारण शैतानले के गर्दछ भनेदेखि एकतालाई साह्रो एट्याक गर्छ। यहाँ बाइबलमा के भनेको छ, एकसाथ जोडिएर अरू सन्तहरूसित, यहुदी र गैर यहुदीको कुरा गर्दैछ है, एकसाथ जोडिएर, सबैले एकसाथ भन्नुहोस् न, एकसाथ जब परमेश्वरको वचनले गर्दा, परमेश्वरको उपस्थितिले गर्दा जब जोडिएर जब हामी एकतामा आउँछौँ, त्यति बेला चाहिँ परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति र अनुग्रह खुल्न सुरु हुन्छ। यसै कारण शैतानलाई थाहा छ, चर्च एकतामा चाहिँ आयो भनेदेखि चाहिँ प्रार्थना गहकिलो हुन सुरु भइहाल्छ, अभिषेकले बग्ने ठाउँ पाउँदछ, पवित्र आत्माले ओर्लने जग्गा भेटाउनुहुन्छ। त्यसले गर्दा चर्चको एकतामाथि चाहिँ साह्रो शक्तिशाली एट्याक हुँदछ। तपाईँले याद गर्नुभएको, मिसअन्डरस्ट्यान्डिङ भएको बेलामा नि तपाईँले अनोइन्टिङ महसुस गर्नुहुन्न। एउटै ग्रुपमा पनि होल नाइट प्रेयरमा आउला, तर उसको र उसको पारा मिलेको छैन भनेदेखि हराउँछ त्यो कुरा। तर आज म तपाईँलाई के उत्साहित गर्छु भनेदेखि परमेश्वरले तपाईँको हृदयलाई, तपाईँको आत्मालाई, तपाईँको विचारलाई जोडेर एउटा बनाओस्। त्यो भित्ता रातो रङको छ, यो भित्ता हरियो रङको छ त के भयो, कुनै ढुङ्गो एउटै हुनुहुन्छ। हेर्नुहोस् है त, त्यो भित्ताको सेप अर्कै छ, त्यो भित्ताको सेप अर्कै छ त के भयो, हामी केले जोडिएका छौँ? कुनै ढुङ्गोले गर्दा जोडिएका छौँ। यसर्थ तिमी सुँगुरको मासु नखाने, म खानेमा परे त के भयो, हाम्रो येशू एउटै हुनुहुन्छ। हेर्नुहोस् है त, हामीले अब क्रिसमस मान्ने र नमान्ने, हेर्नुहोस् है, तपाईँ कुन चाहिँ क्याम्पमा पर्नुहुन्छ मलाई थाहा छैन, तर चर्च चाहिँ क्रिसमसले जोडिएको होइन, येशूमाथिको धार्मिकताले जोडिएको, विश्वासले गर्दा जोडिएको है त। यसो त कुनै ढुङ्गो के हो भन्नुहोस् त, एउटै हो। भाषाको भिन्नता होला, बाइबलको इन्टरप्रिटेसनको पनि भिन्नता होला, तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, कुनै ढुङ्गोमाथिको हाम्रो भरोसा, कुनै ढुङ्गोमाथिको हाम्रो आस्था, त्यसमाथिको हाम्रो समर्पणलाई चाहिँ हराएनौँ भनेदेखि नि हामी मण्डलीले एकअर्कालाई के गर्न सक्छौँ, माया गर्नु सक्छौँ। अनि त्यो चाहिँ त्यो ठाउँ जहाँनिर परमेश्वरको आत्माले ओर्लने ठाउँ भेटाउनु हुन्छ। म दोस्रो कुरामा पनि तपाईँहरूलाई लान्छु। चर्चको बारेमा कुरा गर्दाखेरि परमेश्वरले मण्डलीलाई चाहिँ एउटा शरीर भनेर भन्नुभएको छ। एफिसी 1:22 अनि 23 पदमा यसरी लेखिएको छ, परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो, उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। साह्रो मजाको कुरा छ है त। परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखेपछि मण्डलीको शिर चाहिँ येशूलाई बनाइदिनु भयो, जुन मण्डली चाहिँ उहाँको शरीर हो भनेर भन्छ। सबैले शरीर भन्नुहोस् न। शरीर साह्रो मजाको छ है त। शरीर चाहिँ अङ्गहरूले मिलेर बनिन्दछ। अङ्ग चाहिँ शरीर होइन, अङ्ग चाहिँ एक भाग हो, हात शरीर होइन। तर हात जब खुट्टासित जोडिन्छ, खुट्टा जब टाउकोसित जोडिन्छ, टाउको जब काँधसित जोडिन्छ, काँध जब कम्मरसित जोडिन्दछ, शरीर चाहिँ त्यति बेला निर्माण हुँदछ जब एउटा अङ्ग चाहिँ अर्को अङ्गसित जोडिन्दछ। अनि शरीरको सुन्दरता चाहिँ के छ भनेदेखि नि, अङ्गहरू एकअर्कासित जोडिएको कारणले गर्दा एउटा अङ्गलाई दुख्दाखेरि सबैलाई नै अशान्ति महसुस हुन्छ। बुढी औँला चाहिँ कोही बेला दराजले चेप्टायो चाहिँ भनेदेखि पक्कै नङ चाहिँ बुढी औँलाको उकेको हो, तर रातभरि टाउकोले चाहिँ त्यो औँला त चेप्टेको, म चाहिँ सुत्छु भन्नु सक्दैन। रातभरि हन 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 ज्वरो आउँदाखेरि चाहिँ बुढी औँलाले मात्र होइन, अशान्ति चाहिँ कसले महसुस गर्दछ? सारा शरीरले नै महसुस गर्दछ। चेप्टेको त बुढी औँला हो, ज्वरो चाहिँ कहाँ छाम्छ मान्छेले? निधारमा छाम्छ। थर्मोमिटर चाहिँ फेरि कहाँ लाउँछ भन्नुहोस् त? मुखमा लाउँछ। प्यारासिटामल कहाँ खुवाउँछ? मुखमा खुवाउँछ। डाइजेस्ट चाहिँ भुँडीले गर्छ, तर जाति चाहिँ फेरि शरीर हुन्छ। आमेन भन्नुहोस् न। शरीरको सुन्दर, परमेश्वरले नि यो शरीरको सुन्दरतालाई चाहिँ वापस फर्काएर ल्याउन चाहनुहुन्छ। चर्चले जब यो सत्यतालाई बुझ्छ कि हामी सङ्गठन होइनौँ, एउटा शरीर हौँ, जब यो सत्यतालाई पनि जब बुझ्छौँ त्यति बेला चाहिँ नि परमेश्वरको महिमालाई परमेश्वरले राख्नका लागि एउटा ठाउँ तयार गर्न सुरु गर्नुहुन्छ। अनि परमेश्वरले चर्चलाई चाहिँ के भन्दछ भन्दा एउटा शरीर भनेर भन्नुभएको छ, येशू ख्रीष्टको शरीर, जुन शरीरमा परमेश्वरले हामीलाई अङ्गको रूपमा जोड्नु भएको छ। मेरो प्रार्थना हो बेथेल चर्चलाई चाहिँ परमेश्वरले संविधानले नजोडोस्। त्यो चर्च धन्य हो जहाँ चाहिँ संविधान देखाउने जरुरत कहिले पनि पर्दैन। तपाईँलाई थाहा छ संविधानको जरुरत चाहिँ कति बेला पर्छ? झगडा हुँदै गर्दाखेरि नि आर्टिकल ए को सेकेन्ड क्लज भन्दै गरेको हुन्छ है त। तर परमेश्वरले यो चर्चलाई यस्तो खालको ठाउँमा ल्याउन् जहाँनिर चर्चलाई चाहिँ नि संविधानले नजोडोस्, येशूमा बग्ने जीवनले जोडोस्। शरीरलाई चाहिँ जीवनले जोडेर राख्छ। त्यो जीवन कहाँ बस्छ कसैलाई पनि थाहा छैन। शरीरभित्र जीवन त छ, तर कसैले सोध्यो यो शरीरमा जीवन त बस्छ तर कहाँ चाहिँ बस्छ भन्यो भनेदेखि कहाँ बस्छ कसैलाई पनि थाहा छैन। हात चलिराखेको छ तर जीवन चाहिँ हातमा पो बस्दो रहेछ भन्यो भने हातलाई काटेर 2 मिनट चाहिँ टेबलमा राख्यो भने कक्रक्कै हुँदैन, ए चाल पाउँछ, ए जीवन त त्यसमा होइन रहेछ। त्यसो भएदेखि मुटुमा पो बस्छ के जस्तो लाग्छ, किनकि मुटु book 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 भइरहेको हुन्छ। तर मुटुलाई बाहिर निकालेर राख्यो भनेदेखि त्यो मर्छ। खुट्टालाई चुडाएर राख्यो भने खुट्टामा जीवन त देख्ला तर त्यो मर्छ। तर वास्तवमा जीवन बस्नुको लागि चाहिँ सबै अङ्ग जोडेर जब एकसाथमा आउँदछ नि त्यति बेला चाहिँ जीवनले बस्ने ठाउँ पाउँदछ। अनि त्यसले चाहिँ के गर्दछ, चर्चलाई जोडेर एउटा राख्दछ। हामी प्रार्थना गरौँ, परमेश्वर तपाईँको जीवनले हामीलाई यस्तो तरिकाले जोड्नुहोस् कि एउटालाई दुख्दा हामी सबैलाई अशान्ति होस्, एउटालाई साह्रो पर्दा हामी सबैले महसुस गर्न सकौँ। शरीरको प्रकाशलाई प्रभु तपाईँले चर्चमा प्रकट गर्नुहोस्। परमेश्वरले बेथेल चर्चलाई उहाँको उपस्थिति बस्ने ठाउँ मात्र होइन, शरीरको रूपमा नि एउटा अङ्गको रूपमा जोड्न चाहनुहुन्छ। अनि जब पनि त्यो जोडिन्दछ संविधानको जरुरत पर्दैन। यद्यपि सरकारको अगाडि रेजिस्ट्रेसन गर्नुको लागि संविधान पनि चाहिने कुरा हो, तर छेउको साथीलाई भनिदिनुहोस् न, संविधान निकाल्ने दिन कहिले पनि नआओस् भनिदिनुहोस् न। संविधानको झटारो हान्ने दिन कहिले पनि नआओस् ल। किन भन्दाखेरि ईश्वरको जीवनले चाहिँ हामीलाई के गर्दछ, जोडेर एउटा बनाएर राख्दछ। परमेश्वरको म्यान्डेट यो चर्चको लागि के हो? म यस चर्चलाई जोडेर एउटा शरीरको रूपमा निर्माण गर्न चाहन्छु जसभित्र मेरो जीवन आएर बस्दछ। साह्रो मजाको छ है त। अङ्गको बारेमा कुरा गर्दाखेरि, शरीरको बारेमा कुरा गर्दा रोमी 12:4 लिएर 8 पदमा यसरी लेखिएको छ, जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छ तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काको अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। एउटै शरीरमा धेरै अङ्ग हुन्छ अनि सबै अङ्गहरूको एउटै काम हुँदैन। त्यसरी नै हामी पनि धेरै छौँ तर पनि ख्रीष्टमा एउटै शरीर र प्रत्येक एका अर्काका अङ्ग हौँ। परमेश्वरले चर्चमा नि मानिसलाई किन चाहिँ जोडेर राख्नुहुन्छ? यसको शक्तिशाली कारण छ, किनभने हामी चाहिँ अङ्ग हौँ। अनि म शरीरमा किन चाहिँ जोडेर बस्नुपर्छ? किनभने त्यसले मलाई के राख्दछ? जिउँदो राख्दछ। हातले जति नै आफूलाई पावरफुल सोच्यो भनेदेखि पनि शरीरबाट चुँडिएर 5 मिनट चाहिँ अलग बस्यो भनेदेखि चाहिँ त्यो हातले चाल पाउँछ मलाई जिउँदो बस्नुको लागि के जरुरत पर्दो रहेछ? शरीरको जरुरत पर्दो रहेछ। यस चर्चको हरेक मान्छेले नि यो चर्चसित जोडिनुको एउटा उद्देश्य भेटाउन सुरु गरून्, यो चर्चसित जोडिनुको एउटा कारण भेटाउन सुरु गरून्। किनकि परमेश्वरले अङ्गलाई चाहिँ शरीरसित जोडेर राखेको छ उसलाई जिउँदो राख्नुको लागि हो। यसै कारण म चर्चमा, हाम्रो चर्चमा सधैँ जोड दिन्छु, तपाईँ चर्च आउनु जरुरी छ। तपाईँ ठुस्किएर अलग बस्यो भनेदेखि तपाईँ मर्छ। किनकि अङ्गलाई चाहिँ परमेश्वरले शरीरसित जोडेर बस्दा जिउँदो बस्नुको लागि डिजाइन गरेको। लामो समयसम्म चाहिँ अङ्ग अलग बस्यो भनेदेखि मर्छ। मैले केही दिन अगाडि एउटा न्युजमा यसो स्क्रोल गर्दै लाँदै थिएँ, बेङ्गलोरमा एउटा एम्बुलेन्सले चाहिँ स्पिडको सबै कानुन चाहिँ तोड्यो अरे भन्ने, 120 कि 130 को स्पिडमा चाहिँ त्यो एम्बुलेन्स कुद्यो। अनि पुलिसले पक्रेन, उल्टा पुलिसले चाहिँ अगाडि साइरन बजाएर चाहिँ सब बाटो खाली गरिदियो अरे भन्ने न्युजमा हेर्दै थिएँ, पढ्दै थिएँ। किनभने त्यो एम्बुलेन्सले चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नको लागि एउटा मान्छेबाट निकालेको किडनी चाहिँ बोकेर अर्को अस्पताल लाँदै रहेछ। अनि त्यो किडनीलाई चाहिँ एउटा केही समयभित्र लगेर अर्को शरीरभित्र हालेन भने चाहिँ त्यो किडनी मर्छ। त्यसले गर्दा त्यो टाइमलाई कभर गर्नको लागि चाहिँ त्यो गाडी त्यति तीव्र गतिमा चलाइँदै थियो। किनभनेदेखि अङ्ग चाहिँ शरीरभित्र जोडियो भने मात्रै जिउँदो बस्छ। यो चर्चको हरेक भाइ बहिनीहरूलाई म के भन्छु भनेदेखि नि, हामीलाई चर्च किन चाहिन्छ? जिउँदो बस्नका लागि। परमेश्वरले चर्च हामीलाई किन दिनुहुन्छ? हामीले चर्चमा जोडिएर चाहिँ गुण गरेको होइन हामीले चर्चलाई, तर परमेश्वरले चाहिँ हामीलाई चर्चभित्र ल्याएर हामीमाथि गुण गर्नुभएको छ। किनकि चर्चलाई चाहिँ परमेश्वरले नि हामीलाई जिउँदो राख्नका लागि प्रयोग गर्नुहुन्छ। शरीरको अङ्ग चाहिँ मण्डलीभित्र जिउँदो बस्दछ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, हामी चर्चभित्र चाहिँ आशिष पाउन र जिउँदो बस्नका लागि मात्र आउँदैनौँ। त्यसभित्र परमेश्वरले हाम्रो लागि मिनिस्ट्री राखिदिनु भएको छ, काम राखिदिनु भएको छ। हात शरीरले गर्दा जिउँदो बस्छ, तर शरीरले हातले गर्दा चाहिँ भात खानु सक्छ, किनभने हातले टिपेर खान्छ। हेर्नुहोस् है त, खुट्टा शरीरले गर्दा जिउँदो बस्छ, तर शरीर चाहिँ खुट्टाले गर्दा चाहिँ सब ठाउँमा जान्छ। मुटु चाहिँ फोक्सोले तानेको अक्सिजनले गर्दा जिउँदो बस्छ, तर त्यो मुटुलाई चाहिँ परमेश्वरले नै शरीरलाई फेरि रगत पम्प गर्नका लागि राख्नु भएको छ। यसर्थ परमेश्वरले शरीरको अङ्गको रूपमा हामीलाई शरीरभित्र राख्नु भएको चाहिँ शरीरबाट बग्ने जीवनलाई अनुभव गर्नका लागि मात्र होइन, तर त्यसको सट्टामा नि परमेश्वरले शरीरलाई केही कुरा फर्काउनका लागि चाहिँ राख्नु भएको छ। यसो त हामी सबैले बुझ्नुपर्छ कि शरीरभित्र चाहिँ हामी सबैको भूमिका छ। मैले केही कुरा भ्यालु एड गर्न जरुरी छ, मैले केही कुरा थप्न जरुरी छ, सजिलो पारिदिन जरुरी छ। कति मान्छे हुन्छन् चर्चको लागि कस्ता हुन्छन् भने भार जस्तो बोकेर हिँडेको हिँडेकै हिँडेको हिँडेकै, चर्चमा आउँदैन, तर निकालेको दिन चाहिँ न्यु खोज्नु चाहिँ आउँछ, मलाई किन निकाल्यो भन्ने। निकाल्नु पनि सक्दैन, तर के गर्नु पनि सक्दैन भन्छ, राख्दा पनि बोकेर हिँडेको हिँडेकै हिँडेको हिँडेकै हिँडेको हिँडेकै। शरीरमा जब पनि अङ्ग चाहिँ शरीरमा भ्यालु एड गर्ने ठाउँमा पुग्दैन, त्यसले दिनुपर्ने योगदान दिँदैन, त्यो अङ्गलाई चाहिँ के भन्छ भन्नुहोस् त? प्यारालाइज भएको भन्छ, डेड लिम्स भन्छ, डेड अर्ग्यान भन्छ। किनभने त्यो चाहिँ के भएको भन्नुहोस् त? मरेको। त्यो चाहिँ शरीरभित्र त छ तर मरेको। अनि जब पनि खुट्टा प्यारालाइज हुन्छ, सारा शरीरले चाहिँ त्यसलाई बोकेर हिँड्नुपर्छ, काटेर फ्याँक्नु पनि सक्दैन, तर राख्दा नि बोकेको बोकेकै। तर मिठो कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले हामीलाई चर्चभित्र चाहिँ चर्चमा बग्ने जीवनभित्र सामेल हुनका लागि मात्र होइन, केही कुरा थप्नका लागि, आशिष खोल्नका लागि ल्याउनुहुन्छ। यसर्थ परमेश्वरले बेथेल चर्चमा हरेकलाई चाहिँ आफ्नो मिनिस्ट्री चिन्हमा सहायता गरून्। अहिले भाइ बहिनीहरू आएर कति मजाले गाउनु हो, मलाई लाग्छ हामी सबैले आशिष पायौँ। मैले पनि आशिष पाएँ, पाउनु भएन तपाईँहरूले? मैले पनि आशिष पाएँ, किनकि त्यो अङ्गले चाहिँ आफ्नो वर्सिपको वरदानलाई पुरा गर्दैछ। अघि भाइ बहिनीहरू मजाले मजाले नाच्दै हुनुहुन्थ्यो, यहाँनिर उफ्री उफ्री नाच्दै हुनुहुन्थ्यो है त। आशिष पाएनौँ र? पायौँ हामीले। मलाई थाहा छ अहिले फुत्त बाहिर निस्केपछि तपाईँले अझै आशिष पाउनुहुन्छ, किनभनेदेखि कसैले चाहिँ आफ्नो वरदान त्यहाँ के गर्दैछ, चलाउँदैछ। हेर्दा महत्त्वपूर्ण नलाग्ला है त, पुलपिटमा उभिएर बोल्ने वक्ता चाहिँ महत्त्वपूर्ण लाग्ला, तर अहिले 1:30 हुँदै गएपछि वक्ता होइन, तपाईँलाई अर्कै मान्छे मन पर्नु सुरु हुन्छ। तपाईँलाई वचन प्रचारको वरदान होइन, तपाईँलाई अर्कै वरदानको याद आउनु थाल्छ। कुन वरदान हो? हजुर हजुर, खाना बनाउने वरदान। यसमा किचनमा काम गर्ने मान्छेलाई यसो हेर्दाखेरि नन इम्पोर्टेन्ट लाग्ला, किनकि ठुलो ब्याज लाएर टाई लाएर पुलपिटमा उभिने मान्छे चाहिँ कल्चरले हेर्दा चाहिँ महत्त्वपूर्ण देख्छ। तर वास्तवमा नि किचनमा काम गर्ने त्यो मान्छेले पनि आफ्नो वरदान चलाउँदा चाहिँ शरीरमा केही कुरा चाहिँ थप्दैछ नि त, के होइन भन्नुहोस् त? कसलाई चाहिँ सफा टोइलेट मन पर्दैन? हामी आत्मिकदेखि अलिक नेचुरल कुरामा जाउँ, सफा टोइलेट मन पर्दैन र भन्नुहोस् त? हजुर, सफा चटक्कै सफा गरेको टोइलेटभित्र पस्नु पाउनु छ नि, मलाई लाग्छ अनोइन्टिङदेखि नेक्स्ट लेभलको आशिष त्यो हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् न, झन् वेस्टर्न टोइलेट चाहिँ हो भनेदेखि चाहिँ बस्दै गर्दाखेरि होइन र भन्नुहोस् त, कस्तो छ सफाइ चाहिँ कति इम्पोर्टेन्ट हुन्छ। तर हामी धेरैचोटि कहिले पनि सोध्दैन यो टोइलेट कसले चाहिँ सफा गर्यो, कसले चाहिँ यो वासरुमलाई मेन्टेन गर्दैछ। तर कसैले चाहिँ त्यो शरीरभित्र के गर्दैछ, आफ्नो वरदान, आफ्नो योग्यता, आफ्नो क्षमतालाई चलाउँदैछ। अनि एउटा चर्च चाहिँ परमेश्वरको महिमा बस्ने वासस्थान हुनका लागि चाहिँ त्यो टोइलेट सफा गर्ने वरदान पनि त्यति नै महत्त्वपूर्ण छ जतिको चाहिँ पुलपिटमा उठ्ने वरदान छ। मलाई लाग्छ परमेश्वरले बेथेल चर्चमा चाहिँ यो प्रकाश ल्याउन चाहनुहुन्छ। हामी एउटा शरीर हौँ, हामी एउटा शरीर हौँ है त। यसो त वचन बोल्ने मान्छेले आफ्नो काम गर्ला, तर प्रभु म टोइलेटै भए पनि सफा गर्छु। म्याथ्यु असुमल्लो भन्ने मान्छेले साह्रो मजाले भनेको छ। अहिलेको हाम्रो मोडर्न कल्चरमा चाहिँ नि संसारको ग्रेट पियानिस्टले कन्सर्ट गर्दा चाहिँ वाह वाह गर्छ, तर त्यो पियानिस्टको टोइलेट चाहिँ घरमा ब्लक चाहिँ भयो भनेदेखि नि ऊ कसको अगाडि चाहिँ झुक्नु कर लाग्छ भनेदेखि नि त्यो खोलिदिने मान्छेको अगाडि ऊ परमेश्वर जतिकै हुन्छ भन्छ त्यो मान्छे नि, होइन र भन्नुहोस् त। यसो त कुनै पनि वरदान सानो छैन, कुनै पनि बोलाहट चाहिँ नगण्य छैन। यो मेरो मण्डली हो, आमेन भन्नुहोस् न। मैले गर्नुपर्छ, मैले गरेन भने कसले गर्ने? पास्टर बाउले त गर्ला आफ्नो भाग, म उहाँ रोलेन भाइले पनि आफ्नो भाग गर्ला, तर म चाहिँ के सक्छु प्रभु गर्छु, किनभने त्यो गर्दाखेरि चाहिँ म जिउँदो बस्छु, तर त्यो गर्दाखेरि चाहिँ म अरूको जीवनमा अभिषेक र आशिष खोल्छु। अनि यो ठाउँमा जहिले पनि आउँदाखेरि नि हरेकले यो मण्डलीलाई चाहिँ आफ्नो शरीरलाई जस्तो माया गरेको देख्न पाऊँ, यो चाहिँ परमेश्वरको इच्छा हो। लास्ट कुरा म गर्छु अनि अन्त गर्छु। परमेश्वरले मण्डलीलाई उहाँको देखिने उपस्थिति कायम राख्ने हेबिटेसन बनाउनु भयो, अघि हामीले हेऱ्यौँ है त। त्यसको लागि चाहिँ प्रार्थनाको समय, उपवासको समय, वर्सिपको समय महत्त्वपूर्ण छ। परमेश्वरले चर्चलाई चाहिँ मान्छेलाई जिउँदो राख्नका लागि र आफ्नो वरदान चलाउने ठाउँ प्रदान गर्नका लागि बनाउनु भयो। परमेश्वरले चर्चलाई के को लागि बनाउनु भयो भन्दा उहाँको गवाही दिनका लागि र सुसमाचार प्रचार गर्नका लागि। प्रेरित 2:14-16 म पढ्दैछु, त्यसपछि म अन्त गर्छु। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो, यरूशलेमका सबै बासिन्दाहरू, तपाईँलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो। साह्रो मजाको छ है। पत्रुसले 11 जनासित उभिएर प्रचार गर्दैछ, हजारौंको भिडलाई सुसमाचार प्रचार गर्दैछ। अनि पछाडिपट्टि चाहिँ हल्लिँदै लडीबडी खेल्दै को छ भन्नुहोस् त, मण्डली छ। अनि सारा मण्डलीले चाहिँ विटनेसिङ गर्दैछ।
यो कुरा चाहिँ वास्तवमा मत्ती 28 अध्यायको कुरा पुरा हुँदैछ है त। प्रभु येशूले भन्नुभयो, यसकारण सारा संसारका जातिहरूमा जाऊ, सबै देशका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, मैले तिमीलाई आज्ञा गरेको सबै कुरा गर्न सिकाऊ, म युगको अन्तसम्म तिमीहरूको साथमा छु। प्रभु येशूले जाति जातिको बिचमा जाने हुकुम गर्नुभयो। अनि यहाँनिर पत्रुस र त्यो पहिलो मण्डलीले चाहिँ उभिएर नै जाति जातिलाई प्रचार गर्दैछ, किनकि यो भिडमा चाहिँ यहुदी जाति मात्र होइन, संसारभरिको जातिहरू आएको छ, यहुदी मत मान्ने थुप्रो जाति आएको छ र उनीहरूले सुसमाचार प्रचार गरेको छ, येशूको गवाही दिएको छ। परमेश्वरले किन यस ठाउँमा यो चर्चलाई राख्नुभयो? परमेश्वरले जीवनको सन्देश यो चर्चबाट चाहिँ बाहिर रिलिज गर्न चाहनुहुन्छ। जाति जातिहरू कहाँ, मानिसहरू कहाँ, समाज कहाँ। अनि मलाई लाग्छ यो चाहिँ नि परमेश्वरले बेथेल चर्चलाई दिनुभएको म्यान्डेटहरूमध्ये एउटा हो। मान्छेलाई सेवकाको लागि इक्विप गर्नु मात्र होइन, परमेश्वरको हेबिटेसनलाई मेन्टेन गर्नु मात्र होइन। कोही कोही बेला चर्चले गर्ने गल्ती चाहिँ के हो भनेदेखि अभिषेकको वातावरण चाहिँ शक्तिशाली रूपमा कायम राखेको छ, तर सुसमाचार चाहिँ प्रचार गर्दैन। हेर्नुहोस् है त, कति चर्च फेरि के छ, मिनिस्ट्री यति बेसी लिडरसिप इक्विप गरेको छ, हरेकलाई केही न केही गर्ने बनाएको छ, तर इभान्जलिजम र विटनेसिङको म्यान्डेटलाई चाहिँ चर्चले के गरेको छ, लत्याएको छ। अहिलेको समयमा त हेर्नु हो भनेदेखि सतावटले गर्दा हो कि डरले गर्दा पो चर्चले नै लगभग लगभग सुसमाचार चाहिँ हराउला हराउला जस्तै ठाउँमा पुगिसकेको छ। तर हामीले बुझ्नुपर्छ, हाम्रो म्यान्डेट चाहिँ नि परमेश्वरको महिमा बस्ने हेबिटेसन तयार गर्नु मात्र होइन। हाम्रो म्यान्डेट चाहिँ नि एउटा मेलमिलापले भरिएको र मानिसलाई इक्विप गरिएको चर्च निर्माण गर्नु मात्र होइन। हाम्रो म्यान्डेट चाहिँ जाति जातिहरू कहाँ जानु, सुसमाचार पुर्याउनु, जातिहरूलाई रिच आउट गर्नु। अनि पहिलो शताब्दीको चर्चले चाहिँ नि पिटाइ खाने वातावरणभित्र, पक्राउ पर्ने वातावरणभित्र, मारिने जोखिमको भित्रमा पनि उनीहरूले उभिएर चाहिँ बोल्ने आँट गरेको छ। अनि कुटाइ पनि खाएको छ, मारिएको पनि छ, जेल गएको छ। तर मजाको कुरा चाहिँ के हो भनेदेखि उनीहरूले जाति जातिको बिचमा जान चाहिँ लत्याएको छैन। मत्ती 28 अध्यायलाई चाहिँ उनीहरूले सिरियसली लिएको छ त्यति बेलाको चर्चले। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि मत्तीले अर्कै तरिकाले यो कुरालाई प्रेजेन्ट गर्छ, तर मर्कुसले त्यही कुरालाई चाहिँ अर्को एङ्गलबाट, क्यामेराको दुईटा एङ्गल, दुईटा साइड जस्तो उनीहरूले प्रस्तुत गरेको छ। तपाईँले नखोल्नुहोस्, तर मत्तीमा चाहिँ के भनेको छ भने सारा संसारका जातिहरूमा जाऊ र चेला बनाऊ। मत्तीले चाहिँ त्यो कुरालाई के भन्छ भनेदेखि नि मर्कुसले सारा संसारमा गएर सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषा बोल्नेछन्, सर्प समात्नेछन्, विषालु कुरो पिए तापनि कुनै किसिमले हानि गर्ने छैनन्, तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुने छन्। साह्रो मजाको कुरा चाहिँ गएर सुसमाचार प्रचार गरेर जातिहरूलाई भनेको, त्यहाँदेखि के भनेको रोगीमाथि हात राख, रोगी निको हुनेछ। त्यहाँदेखि चाहिँ के भनेको छ भनेदेखि नयाँ भाषा बोल्नेछौ, भूत धपाउनेछौ। मैले मेरो जीवनमा अनुभव गरेको चाहिँ म्याक्सिमम् आश्चर्यकर्म छ नि चर्चभित्रभन्दा बढी छ नि जाति जातिको बिचमा जाँदाखेरि हुन्छ। चर्चभित्र रोगीलाई कति प्रार्थना गर्दा जाति नभएको, तर प्रभु येशूलाई नचिनेको मान्छेको बिचमा गएर सुसमाचार प्रचार गरिसकेपछि रोगीमाथि हात राख्दैन, आफै नपत्याएको जाति हुँदा आफै छक्कै परिरहेको। हेर्नुहोस् है त, किन परमेश्वरले यो नयाँ भाषा बोल्नु, भूत धपाउनु, रोगी निको पार्नु, यो चाहिँ सुसमाचारको भ्यालिडेसनको लागि राखिदिनु भएको प्रमाणहरू हो। यसर्थ चर्च पनि आश्चर्यकर्म वृद्धि भएको देख्न चाहनुहुन्छ? सुसमाचार प्रचार गर्नुहोस्। आमेन भन्नुहोस् न। चर्चभित्र नि परमेश्वरको आत्माको शक्तिशाली काम तपाईँले प्रकट भएको देख्न चाहनुहुन्छ भने चर्च जातिहरूको बिचमा जानु चाहिँ सुरु गर्यो भनेदेखि नि परमेश्वरले आफ्नो महिमा प्रकट गर्न सुरु गर्नुहुन्छ, आफ्नो आश्चर्यकर्म प्रकट गर्न सुरु गर्नुहुन्छ। मर्कुसले के भन्छ भनेदेखि चेलाहरू बाहिर गएर उनीहरूले सुसमाचार प्रचार गरे अनि प्रभु येशू तिनीहरूको साथमा भएर उनीहरूले बोलेको वचनलाई चाहिँ चिन्हद्वारा पुष्टि गर्नुभयो। यसर्थ अगमबानी चाहिँ नि वास्तवमा चर्चभित्र मात्र बस्नु भएन, बाहिर जान जरुरी छ।
अभिषेक चाहिँ चर्चभित्र मात्र बस्नुहुन्न, बाहिर जान जरुरी छ। हिलिङ बाहिर जान जरुरी छ। परमेश्वरको महिमा चाहिँ चर्चदेखि पोखिएर बाहिर जान जरुरी छ। अनि चर्चले बाहिर जान चाहिँ सुरु गर्यो भनेदेखि यति चाहिँ याद राख्नुहोस्, आश्चर्यकर्ममा पनि अचम्मको वृद्धि आउँछ, आत्माको काममा अचम्मको वृद्धि आउँछ। इजिकियलले देखेको दर्शन साह्रो शक्तिशाली छ। नदी चाहिँ वेदीको मुनतिरबाट सुरु भएको छ, संघार मुनिबाट, तर बगेर चाहिँ सडकमा गएको छ। तपाईँले देख्नु भएको? सडकमा गएको छ। 1000 हात नाप्दाखेरि त सडकमा छ, अझै 1000 हात नाप्दा त सहरको गल्लीमा बग्दैछ त्यो। अनि अन्तमा त्यो 1000 हात नाप्दाखेरि छ नि, त्यो चाहिँ बाढ आएको नदी जस्तो भएको थियो भनेको छ। हेर्नुहोस् है त, परमेश्वरले नि महिमा चाहिँ चर्चमै खन्याउन चाहनुहुन्छ, तर यो चाहिँ बगेर सडकमा जान जरुरी छ। कुनै महिमा छ जो चर्चभित्र त बग्छ तर सडकमा चाहिँ जाँदैन भनेदेखि हामीले कतै केही कुरा मिस गर्दैछौँ। परमेश्वरको अभिषेक त ओर्लन्छ, तर त्यो बगेर बाहिर चाहिँ जाति कहाँ चाहिँ पुग्दैन भनेदेखि नि we are missing something. यसर्थ म अगमबानी गर्नेहरूलाई के भन्छु, अगमबानीलाई हामी बाहिर लैजान सक्छौँ, हिलिङलाई हामी बाहिर लैजान सक्छौँ। बाहिर गएर के भन्नु पर्दैन, परमप्रभु भन्नुहुन्छ, इजरायलको यहोवा परमेश्वर भन्नुहुन्छ भन्ने अगमबानी गर्नु परेन। तर यसो तपाईँले बस स्ट्यान्डमा या ट्याक्सी पर्खिराखेको बेलामा यसो मलाई किन कुनै तपाईँलाई हेर्दाखेरि यस्तो पो लाग्यो भनेर तपाईँले प्रभुको आत्माले दिएको प्रेरणाको कुरा चाहिँ भनौँ, कसरी चाल पाउनु भयो? काम्नु पर्दैन है। कतिलाई चाहिँ भन्नुभन्दा अगाडि आएकै छैन भने एकताल कामेर मात्रै त्यहाँदेखि रिलिज गर्ने बानी हुन्छ है त। कतिलाई पुलपिटमा उभिएपछि जय मसीह नभनेसम्म सुरै गर्नु सक्दैनन्, त्यसले गर्दा अघि 3पल्ट जय मसीह गरिसकेको सकेर नि एकपल्ट गर्नेवालै छ, र पनि जय मसीह भनेर मात्रै, किनभने त्यो चाहिँ ह्यान्डल उहिले ह्यान्डल घुमाएर गाडी स्टार्ट गरिदियो नि। कतिलाई चाहिँ यस्तो गरेपछि मात्र अगमबानी आउँछ भन्ने छ है त। या चाहिँ दस सेथ the lord भन्ने नि, परमप्रभु भन्नुहुन्छ भनेर मात्रै अगमबानी। तर वास्तवमा नि अगमबानीलाई सकिन्छ स्ट्रिटमा लैजान। अनि परमेश्वर जसले मान्छेको गोप्य हृदयको कुरा चाहिँ चर्चभित्र प्रकट गर्छ, परमेश्वरलाई विश्वास नगरी मान्छेको हृदयको कुरा चाहिँ थाहा पाउनु गाह्रो परेको हो, नभेटेको हो र के कस्तो लाग्छ? परमेश्वरलाई थाहा छैन होला र? थाहा छ नि त। हस्पिटलमा यसो भिजिट गर्न गएको बेलामा यसो प्रार्थना गर्दै गर्दा मलाई किन हो कुनै तपाईँलाई हेर्दाखेरि तपाईँको परिवारको बारेमा मलाई यस्तो विचार पायो। आत्माले दिएको कुरा चाहिँ भन्नुहोस् कि अगमबानी हो भन्नु पर्दैन। त्यो मान्छेले के भन्छ, अपुइ मेरो जीवनमा किन हो कुनै यति साह्रो मिल्यो, गरिदिनुहोस् न प्रार्थना भन्छ है त। अनि त्यो चाहिँ गस्पलको फर्स्ट स्टेप हो। आमेन भन्नुहोस् न। तपाईँले प्रार्थना गर्दाखेरि याद गर्नुभएको, विश्वास नगर्ने मान्छेले के भन्छ भनेदेखि नि, तपाईँको बात सुनेर मलाई सन्चो भयो भन्छ। भनेको तपाईँहरूलाई तपाईँले प्रार्थना गर्दै गर्दा कुनै कुनै मलाई मजा लाग्यो, या तपाईँको गीत सुन्दै गर्दाखेरि मलाई कुनै किन रुनु मन लाग्यो भन्छ कतिले नि भन्छ। उनीहरूले चाहिँ नन क्रिस्चियन भाषामा चाहिँ के भनेको भन्नुहोस् त, परमेश्वरको महिमा मैले अनुभव गरेँ भनेको, तर भन्नु जान्दैन। उनीहरूले सन्चो लाग्यो भन्छ, मजा लाग्यो भन्छ। यसकारण याद राख्नुहोस्, महिमा चाहिँ बाहिर जानका लागि हो। आमेन भन्नुहोस् न। बाहिर जान सकिन्छ, पोसिबल छ। हिलिङ पनि बाहिर जान सक्छ, महिमा बाहिर जान सक्छ, अभिषेक बाहिर जान सक्छ। अनि यो बाहिर जानका लागि नै के गरिएको, डिजाइन गरिएको। किनकि वेदीबाट बग्ने नदी चाहिँ मन्दिरमा फ्लड ल्याउनको लागि होइन, त्यो चाहिँ बाहिर जानका लागि हो। अनि एजिकलको दर्शनमा हेर्नुभयो भने पहिलो 1000 हात नाप्दा चाहिँ त्यो चाहिँ गोलीगाँठासम्म आएको छिपछिपे पानी थियो। सुरु चाहिँ छिपछिपेबाटै हुन्छ। छेउको साथीलाई भनिदिनुहोस् न, छिपछिपेबाटै हुन्छ भनिदिनुहोस् न। एकैचोटि मुर्दा बौरिँदैन, सर्दी लागेको जाति हुन्छ है त। एकैचोटि फोर्थ स्टेजको क्यान्सर जाति नहोला, तर गानो दुख्नु जाति होला नि त। छेउको साथीलाई भनिदिनुहोस् न, छिपछिपेबाटै सुरु हुन्छ भनिदिनुहोस् न। तपाईँले एकैचोटि वर्ड अफ नलेज दिनुहुन्न होला, तर मान्छेसित बात मार्दा किन हो कुनै मलाई यस्तो लाग्यो भन्नुबाट नै सुरु हुन्छ। तर त्यो पानीलाई अझै 1000 हात नाप्दाखेरि चाहिँ छिपछिपे बसेन, घुँडासम्म आयो भन्छ। बढ्छ, बढ्छ भनौँ न। त्यसमा अझै हिँड्नु चाहिँ बन्द गरेनौ भनेदेखि त्यो बढेर कहाँ आउँछ? कम्मरमा आउँछ। अझै हिँड्नु चाहिँ बन्द गरेनौ भने त्यहाँदेखि चाहिँ डुब्ने गहिराइमा पुग्छ। हाम्रो मिस्टेक चाहिँ कहाँनिर हो भनेदेखि, प्रभु म स्टेप त उठाउन चाहन्छु कि तर मलाई एकैचोटि डुब्ने डेप्थ दिनुहोस्, एकैचोटि क्लास स्टेज 4 क्यान्सर। छेउको साथीलाई भन्नुहोस्, सर्दी जाति हुनुबाट सुरु हुन्छ भनिदिनुहोस्, गानो दुख्नु जातिबाट सुरु हुन्छ भन्नुहोस् न। तर यो चाहिँ हिँड्नुमा छ। त्यो चर्चले कति फेथफुली चाहिँ परमेश्वरको म्यान्डेटलाई चाहिँ नि स्टेप उठाउन चाहिँ आँट गर्छ। यो चाहिँ बेथेल चर्चको लागि वचन आज ल। परमेश्वरको हेबिटेसन यो ठाउँ, परमेश्वरको बडीलाई इक्विप गर्ने ठाउँ हो यो। अनि यो ठाउँ चाहिँ नि परमेश्वरको महिमालाई चाहिँ जातिसम्म पुर्याउनका लागि परमेश्वरले छान्नु भएको ठाउँ हो। म यसलाई यतिमै राख्छु। आउनुहोस् हामी प्रार्थना गरौँ।